सबैलाई नमस्ते साथीहरू, क्लास सुरु गरौँ अब। एक मिनट साथीहरू आउँदै हुनुहुन्छ, 12 जना आउनु भएको छ, एक मिनट वेट गरौँ है। ल सुरु गरौँ अब, साथीहरू आउँदै गर्नुहुन्छ। यद्यपि क्लास हुँदै गर्छ है त। जनसंख्या व्यवस्थापन, सहरीकरण र बसाइसराईको यो क्वेसन हामीले हिजो डिस्कसन पनि गरेका थियौँ, तपाईँहरूले पनि त्यहाँ को राम्रो जवाब दिनुभएको थियो एकजना साथीले। सुरु गरौँ अब हामीले जनसङ्ख्या भनेको के हो बाट है त। परीक्षा नजिकै आइरहेको छ, क्लास हामी भोलि बिहान पनि गर्छौँ। आज 16 गते, भोलि 17 गते त्यो 18 गते त्यो सकिहाल्छ, हामी भ्याउँछौँ। आज 16 गते हो के अरे होइन, भनेपछि सकिन्छ। इक्जाम पनि नजिकै छ सन्चै। जनसङ्ख्याको परिभाषा लेख्छौँ हामी थोरै। जनसङ्ख्या भनेको के हो? दुईटा शब्द, स्थान र समय चाहिन्छ, त्यो कुरा नबिर्सनु है। जनसङ्ख्याको परिभाषा दिँदाखेरि स्थान र समय चाहिन्छ, दुईटा कुरा त्यति भन्ने। जस्तै स्थान भनेको निश्चित स्थानको, समय निश्चित समयको, त्यो कुरा तोक्छौँ हामीले। निश्चित स्थानको निश्चित समयको है, निश्चित स्थानको निश्चित समयमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्यालाई त्यस स्थानको त्यस समयको जनसङ्ख्या भनिन्छ। 68 सालको, 78को, 2058 सालको, 48 सालको, जुन पनि हुने कुरा भयो यसमा है। त्यसैले हामीले निश्चित स्थान र निश्चित समयमा रहेको मानिसहरूको सङ्ख्या त्यो बुझ्छौँ। अब अर्को शब्दमा भन्दाखेरि जनताहरूको कुल गणितीय योग नै त्यस मुलुकको जनसङ्ख्या हो भन्छौँ। र अर्को शब्द लेख्दा हामीले नेपालको जनसङ्ख्याको जनगणना 1968बाट थालनी गरिएको थियो भन्छौँ। 1968बाट थालनी गरिएको थियो भन्छौँ। हाल पछिल्लो जनगणनामा कुल 291 64 578 रहेको छ। जनसङ्ख्या राज्य हुनको लागि आवश्यक पर्ने एक महत्त्वपूर्ण जीवित तत्त्व हो, यति लेख्छौँ हामीले। यो राज्यको महत्त्वपूर्ण तत्त्व भन्छौँ। यति तिनवटा चारवटा कुराहरूलाई बुझ्छौँ। सुरुमा भिटी, भौगोलिक क्षेत्र, निश्चित समय अवधि, त्यो कुरा लेख्छौँ सुरुमा। दोस्रो नम्बरमा गणितीय योग लेख्छौँ। तेस्रो नम्बरमा आइसकेपछि बल्ल हामीले कहिलेदेखि गणना गर्न थालिएको थियो जनसङ्ख्यालाई, हाल कति छ, चारवटा कुरा टक्क यति लेख्ने हामीले है त। चारवटा कुरा यति कुरा बुझ्ने लेख्दाखेरि यसरी लेख्न सिक्नुपर्छ हामीले, अनि बल्ल राम्रो हुन्छ आफ्नो लेखाइ। जनसङ्ख्या भने के हो र यो कहिलेदेखि सुरु गरिएको थियो, अहिले कति छ, यो राज्यको तत्त्व हो, सकिहाल्यो। जनसाङ्ख्यिकी भनेको छ, जनसाङ्ख्यिकी भनेको छ, जनसाङ्ख्यिकी भनेको डेमोग्राफिक हुन्छ, डेमोग्राफिक। जनसङ्ख्याकी भनेको जनसङ्ख्याको सबै पक्षको अध्ययन गर्ने शास्त्रलाई जनसङ्ख्याकी भन्छ। जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विधालाई जनसाङ्ख्यिकी भन्छ भन्छौँ हामीले। जनसङ्ख्याको अध्ययन गर्ने शास्त्र जनसङ्ख्याकी। जस्तै के के हो त? धर्म सम्बन्धी, जात जाति सम्बन्धी, उमेर समूह सम्बन्धी, बाल बालिकाको उमेर सम्बन्धी, अनि सक्रिय जनशक्ति, जनसङ्ख्या, निष्क्रिय जनसङ्ख्या, त्यो सबैको अध्ययन गर्छ, त्यसलाई भन्छ जनसाङ्ख्यिकी भन्छ। जनसङ्ख्याको सबै पक्षको अध्ययन गर्ने शास्त्र। बस त्यति कुरा बुझ्छौँ हामीले। यसलाई छोटकरीमा जनसङ्ख्याको वैज्ञानिक रूपमा अध्ययन गर्ने शास्त्र जनसङ्ख्या शास्त्र हो भन्ने बुझ्छौँ है। अलिकति अगाडि बढौँ। यहाँ लेखिएको छ जनसङ्ख्या जुन छ शाब्दिक दृष्टिकोणबाट मानवबारे अध्ययन गर्ने विषयलाई जनसाङ्ख्यिकी भनिन्छ भन्छौँ हामीले है। अब तपाईँलाई यो क्वेसन आउन सक्छ परीक्षामा। यो बागमती प्रदेशको 7औं अधिकृतमा गत वर्ष सोधिएको थियो। जनसङ्ख्या र जनसाङ्ख्यिकी अमुक मुलुकको जनसङ्ख्याको यथार्थ अवस्था चित्रण गर्ने विषयवस्तु हो, महत्त्वपूर्ण पक्ष हो। यसमा जोड्दै अब भन्छ पछिल्लो जनगणना अनुसार 2078को जनसङ्ख्या 2078को नतिजा अनुसार हामीले 2078को नतिजा अनुसार जनसङ्ख्या वितरणलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ लेख्छौँ। नेपालको जनगणना 2078को नतिजा अनुसार जनसङ्ख्या वितरणलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ लेख्छु। त्यसपछि भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण लेख्छौँ हामीले, हिमाल पहाड तराई हजुरले पढेको कुराहरू। प्रादेशिक हिसाबले लेख्छौँ हामीले। यो हिमाल पहाड तराई हामीले केमा पढ्छौँ? सामान्य ज्ञानमा, सामान्य ज्ञानमा पढेका छौँ। र पहिलो टपिक भूगोलको किसिम स्वरूप विशेषता भन्ने त्यसो पनि पढेका छौँ। त्यसपछि प्रादेशिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण हुनेछ। प्रादेशिक क्षेत्र अनुसारको जनसङ्ख्या वितरण भनेको प्रदेश 1 देखि प्रदेश 7 सम्मका छन्। यो भनेको 1.2 राजनीति विभाजनमा पढ्छौँ हामीले। त्यस्तै गरी ग्रामीण र सहरी क्षेत्रको जनसङ्ख्या, यो सहरीकरण पढ्छौँ, आज हामी पढ्दैछौँ, सहरीकरणमा यो कुराहरू आउँछ। यसरी जनसङ्ख्याको वितरण गरिएको छ विभिन्न क्षेत्रको आधारले, विभिन्न भूभागको आधारले, क्षेत्रको आधारले। त्यस्तै गरी जनसङ्ख्याको वितरण विभिन्न धर्म, जात, जाति, भाषा त्यसबाट पनि छुट्याउन सक्छौँ। प्रमुख धर्म, प्रमुख जाति, प्रमुख भाषिक, त्यसै छुट्याएर हेर्न सक्छौँ हामीले यसमा है। अनि सबैबाट यसको चित्रण हुन्छ, भूगोलको आधारले, प्रदेशको आधारले, क्षेत्रको आधारले, धर्मको आधारले, जात जातिको आधारले, भाषा भाषीको आधारले, यस्ता यस्ता आधारलेबाट पनि के हुन्छ भन्दाखेरि जनसङ्ख्याको चित्रण गरिन्छ, वितरण गरिन्छ। प्रश्न यो हो, प्रश्न मैले अलिकति हाइलाइट गर्छु हजुरले बुझ्ने गरी। प्रश्न यो थियो, जनसङ्ख्या वितरणलाई ध्यान उल्लेख गर्न सकिन्छ भन्छ अथवा जनसङ्ख्यालाई चित्रण गर्नुहोस् भन्छ, यसरी है। अर्को चाहिँ जनसाङ्ख्यिकी तत्त्व प्रक्रिया मापनबारे उल्लेख गर्नुहोस् भने जनसङ्ख्या तत्त्व भनेको जन्म, मृत्यु र बसाइसराई। हामी जनसङ्ख्यामा पढेको, स्वास्थ्यमा पढेको जुन जनसाङ्ख्यिक तत्त्व भनेको जन्म, मृत्यु, बसाइसराई। अब यसको प्रक्रिया कसरी जन्म हुन्छ त? प्रजननको आधारले हुन्छ। मृत्यु कसरी हुन्छ? मरणको आधारले हुन्छ। बसाइसराई कसरी हुन्छ? बसाइसराईकै आधारले हुन्छ। ल हेर्नुहोस् त। त्यसपछि लिएर अरू के लेख्यो यसमा? मापन दर थपिदिनु पर्यो। अब मापन गर्दाखेरि दर लेख्छौँ हामीले, जन्मको प्रजनन, सरी जन्मको जन्मदर, मृत्युको मृत्युदर, बसाइसराईको बसाइसराई दर भन्छौँ। पछाडि दर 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 थपियो भने चाहिँ त्यसको मापन हुन्छ। यो क्वेसन आउन सक्छ भाइ बहिनीहरू, हाम्रो उसमा त छैन, तैपनि जनसाङ्ख्यिक तत्त्व भन्यो भने चाहिँ जन्म, मृत्यु, बसाइ सराई। माप प्रक्रिया भन्यो भनेपछि जन्मको प्रजनन, मृत्युको मरण, मापनको बसाइ सराई, सरी प्रक्रियाको बसाइ सराई, प्रक्रियाको बसाइ सराई। मापन भन्यो भने मापन गर्छौँ हामीले जन्म दर, मृत्यु दर, जन्म दर, मृत्यु दर, बसाइ सराई दरमा आउँछ, सकिहाल्यो है। क्वेसन अलिकति बाहिर ट्र्याकभन्दा बाहिर गर्ने यो क्वेसन आउन सक्छ। नोट हिजोकै हो यो, म अहिले हालिदिन्छु डिटिजी है त। यही हिजोकै नोट हो यो, अहिले हालिदिइहाल्छु म है। हिजोकै नोट हो यो, त्यही एउटै टपिक बनाएको थिएँ मैले। अब परीक्षामा जनसङ्ख्याको महत्त्व आउँछ, मानिसको महत्त्व किन छ भन्छ, जनसङ्ख्याको महत्त्व किन छ, मान्छेको महत्त्व किन छ। मान्छे भयो भने प्राकृतिक स्रोतको परिचालन गर्छ, मानिसहरू टन्न भयो भने चाहिँ स्रोत साधनको उपयोग पनि गर्छन्। अनि मानिसहरू भयो भने, जनशक्ति भयो भने, जनसङ्ख्या भयो भने पूर्वाधार विकास हुन्छ, बाटोघाटो खन्छन्, पुल प्लेसा बनाउँछन्, भवन बनाउँछन्। भौतिक पुँजीको सदुपयोग गर्न, भौतिक स्रोत साधनको सदुपयोग गर्न, देशको आर्थिक विकास गर्न, प्राविधिक विकास गर्न, सामाजिक विकास गर्न, राजनीतिक विकास गर्न, क्षमता विकास गर्न, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, यी सबै कारणले जनसङ्ख्याको महत्त्व छ भन्छ। मान्छेको महत्त्व किन छ भन्ने कुरा हुन्छ, स्रोतको परिचालन हुन्छ, त्यसो विकासै विकास हानिदिनुहोस्, पूर्वाधार विकास, पुँजीको विकास, आर्थिक विकास, प्राविधिक विकास, क्षमता विकास, उत्पादनको क्षमता अभिवृद्धि गर्ने, जताबाट लेखा पनि भयो।
यसरी लेख्छौँ है। त्यसपछि नेपालको जनसङ्ख्याका विशेषताहरू, ल हजुरलाई मैले यो 1 मिनटको समय दिएँ। कस्ता चरित्र छन् त नेपालका जनसङ्ख्याका, हेर्नुहोस् त हजुरले। म पानीको व्यवस्था गर्छु, हजुरले एकछिन हेर्छु ल। नेपालको जनसङ्ख्याका विशेषताहरू भन्नु भने ल साथीहरू, यसमा अब नेपालको जनसङ्ख्याका विशेषताहरू तपाईँले पक्कै हेर्नुभयो, केही पनि गाह्रो छैन। म यसलाई अझै तथ्यपरक कुरा बनाइदिन्छु। उच्च वृद्धि दर भन्ने छ है, यसलाई उच्च वृद्धि दर त भन्न मिल्दैन होइन, तैपनि हामीले त वृद्धि दर त छ भन्न पाइयो, 0.92% छ भन्ने। बसाइसराई व्यवस्थित नहुनु, तराईमा अत्याधिक जनघनत्व बढ्नु लेख्छौँ हामीले। तराईको जनसङ्ख्या करिब 53.61, करिब होइन 53.61 नै छ। कम सरदर आयु हुनु 70को हाराहारी 71.20 रहेको छ। विकसित मुलुकमा 80-85 सम्म हुन्छ। बालबालिका र युवा युवतीको सङ्ख्या धेरै हुनु, सक्रिय जनसङ्ख्या धेरै छ भन्न पाइन्छ आफूले है। तोकेर हान्दा पनि हुन्छ हामीले 15देखि 59सम्मको 61.92% छ भन्छौँ। उच्च प्रजनन दर 2.1% रहेको। जनसङ्ख्या निरन्तर वृद्धि हुँदै गएको 264 94 504 थियो, अहिले 291 64 578 रहेको छ। त्यस्तो छ नि त। त्यसपछि ज्येष्ठ नागरिकको अनुपात बढ्दै गएको, पहिला 5-13 थियो, अहिले 10-21 छ। सरी, पहिला 8-13 थियो, अहिले 10-21 छ, बढ्यो। युवा श्रमशक्ति पलायन हुँदै जानु, श्रम लिनेको सङ्ख्या करिब 60 लाख। आन्तरिक बसाइसराई अव्यवस्थित हुनु, प्रादेशिक भौगोलिक वा क्षेत्रीय हिसाबले अव्यवस्थित हुनु, प्रादेशिक हिसाबले एउटा प्रदेशबाट अर्को प्रदेश, भौगोलिक हिसाबले हिमाल पहाड तराई बिचको, क्षेत्रीय हिसाबले क्षेत्रको हिसाबले सहरी र ग्रामीण। यसरी विशेषतालाई पनि हामीले प्रुभ that गर्छौँ, प्रत्येकको छुट्टा छुट्टै लेख्न सक्छौँ हामी है। जनसङ्ख्या व्यवस्थापन भनेको छ। जनसङ्ख्या व्यवस्थापन भनेको यहाँ लेखिएको छ, कुनै पनि ठाउँमा स्रोत साधनको उपलब्धता अनुसार त्यहाँ स्रोत कति छ त्यही अनुसार जनसङ्ख्यालाई पनि वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। स्रोत अनुसारको जनसङ्ख्यालाई सन्तुलित बनाइराख्नु नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन भनेको आवश्यकता अनुसार कतै बढाउनु वा कतै घटाउनु, दुवै हिसाबले जनसङ्ख्या व्यवस्थापन भनिन्छ। प्राकृतिक स्रोत र साधनको वितरण, अनुसार जनसङ्ख्यालाई सही रूपमा वितरण तथा नियन्त्रण गर्ने पद्धतिलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, हाम्रो प्राकृतिक स्रोत साधन कति छ होला त, प्राकृतिक स्रोत साधन कति छ र त्यो अनुसारको वितरण जनसङ्ख्यालाई सही रूपमा भएको छ कि छैन, त्यो नियन्त्रण गर्ने पद्धतिलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ भन्छौँ है। अब अर्को परिभाषा भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको विद्यमान जनसङ्ख्यालाई पृथ्वीको धान्न सक्ने क्षमता बमोजिम, क्यारिङ क्यापासिटी अफ अर्थ भन्छ क्या। विद्यमान जनसङ्ख्यालाई पृथ्वीको धान्न सक्ने क्षमता अनुसार प्रक्षेपण गर्ने कार्य जनसङ्ख्या व्यवस्थापन हो। आवश्यकता अनुसार जनसङ्ख्या घट्नु वा आवश्यकता अनुसार जनसङ्ख्या बढ्नु, घट्नु वा बढ्नु, आवश्यकता अनुसार घट्नु वा बढ्नु, दुवै हिसाबले जनसङ्ख्या व्यवस्थापन हो लेख्छौँ। कतिपय विकसित मुलुकहरू चीन, जापान जनसङ्ख्या बढाउने रेसियोमा छन्, अब भारत घटाउने रेसियोमा छ। यस्तो हुन्छ, दुवै जनसङ्ख्या व्यवस्थापन हो है। अब हामीले जनसङ्ख्या व्यवस्थापन भनेको घटाउने मात्रै हो भन्छौँ, गलत हो त्यो। अब जनसङ्ख्या व्यवस्थापनको महत्त्व ठिक्क बनायौँ, प्राकृतिक स्रोत साधनले धान्न सक्ने बनायौँ, ठेक्न सक्ने बनायौँ हामीले भने त्यसको के महत्त्व हुन्छ? स्रोतको सन्तुलित विकास हुन्छ अथवा स्रोतको उचित परिचालन हुन्छ, उपयोग हुन्छ, उचित सन्तुलन मिलाउन हुन्छ, योजनाबद्ध विकास गर्न हुन्छ। स्रोतको अधिकतम उपयोग गर्न, पञ्जीकरण अभिलेखलाई चुस्त दुरुस्त राख्न पनि यसको महत्त्व छ। पूर्वाधार विकास गर्न, सामाजिक विकास गर्न, आर्थिक विकास गर्न, प्राकृतिक स्रोतको विकास गर्न, देशको आर्थिक वृद्धि विकास गर्न, देशमा व्याप्त गरिबी, बेरोजगारी र असमानताको अन्त्य गर्न पनि जनसङ्ख्या व्यवस्थापनको महत्त्व रहेको छ, यो बुझ्छु यसो है। त्यस्तै गरी अर्को तपाईँलाई परीक्षामा आउने क्वेसन रहेको छ साथीहरू, जनसङ्ख्या व्यवस्थापनको लागि उपलब्ध अवसरहरू हामीले चाहिएको बेला बढाउने या घटाउने, पृथ्वीको स्रोत साधनले थेग्न सक्ने गरी राख्न सक्ने भनेकै जनसङ्ख्या व्यवस्थापन हो। त्यसका केही अवसरहरू रहेका छन्। ती अवसरहरू के के छन् भन्यो भने महिलाको हकमा प्रजनन सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गरियो। नेपालको संविधानमा महिलाको हकमा प्रजनन सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गरियो। त्यो भनेको महिलालाई अधिकार दिइयो कति जन्माउने भन्ने कुराहरू। अर्को छ संविधानमा त जनसङ्ख्या व्यवस्थापन गरिएको छ ठाउँ ठाउँमा। अनुसूची 4 बमोजिमका जिल्ला रहने गरी प्रदेश तोकिएका छन् भन्छ। र जनसङ्ख्या नीति 2071 तर्जुमा भई कार्यान्वयनमा रह, जनसङ्ख्या नीति 2071 तर्जुमा भई कार्यान्वयनमा रहेको छ भन्छु, जसले विवाहको अवस्था, विवाहको उमेर तोक्ने कुराहरू, पोषणका कुराहरू, बसाइसराईलाई व्यवस्थित गर्ने कुराहरू, शिक्षाका कुराहरू, रोजगारीका कुराहरू, आर्थिक वृद्धि विकासका कुराहरू उल्लेख गरिएको छ। अर्को दिगो विकासको लक्ष्यमा गरिबी, भोकमरी, गुणस्तरीय शिक्षा, स्वास्थ्यका कुराहरू समेटिएका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा पनि नगरपालिकाको वर्गीकरण गरिएको छ। महानगरपालिका हुनलाई 5 लाख, उपमहानगर हुनलाई 2 लाख, नगरपालिका हुनलाई 10,000, 10,000देखि 1 लाखसम्म, 10,000, 40, 50,000, 75,000 र 1 लाखसम्म रहनु। त्यो भने के भन्दा व्यवस्थित गर्न खोजेको व्यवस्था। अब 15 योजनाले बजेटले यसलाई व्यवस्थित गर्न खोजेको छ। विभिन्न क्षेत्रमा सहरी क्षेत्र घोषणा गरिएका छन्, औद्योगिक क्षेत्र घोषणा गरिएका छन्, सहरी क्षेत्र, औद्योगिक क्षेत्र घोषणा गरिएका छन्। पाठ्यक्रमहरूमा जनसङ्ख्या शिक्षालाई समावेश गरिएको छ। हेर्नुहोस् त, भौगोलिक रूपमा जनसङ्ख्या वितरण रहेको छ हिमाल पहाड तराईमा। देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउन सक्ने अवसर रहेको छ। यसरी हामीले स्वास्थ्य सेवाहरू विस्तार गरिएका छन्। सानो परिवार सुखी परिवारको महत्त्व बारे जनचेतना अभिवृद्धि गरिएको छ। यस्ता यस्ता अवसरहरू छन् भन्छौँ हामीले है। परीक्षामा तपाईँलाई आउँछ जनसङ्ख्या व्यवस्थापनका लागि उपलब्ध अवसरहरू भन्यो भने चाहिँ यी कुराहरू लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ अब जनसङ्ख्या व्यवस्थापन कसरी गर्ने त? बढ्यो जनसङ्ख्या या घट्यो जनसङ्ख्या? जनसङ्ख्या एकदमै घट्यो कसरी बढाउने, जनसङ्ख्या एकदमै बढ्यो कसरी घटाउने, त्यसलाई भन्छ व्यवस्थापन। त्यस्तो जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू भनेको प्रत्यक्ष उपाय रहेको छ। उमेर कि त ढिलो विवाह गर्नु पर्यो, जनसङ्ख्या धेरै बढेको छ भने ढिला विवाह गर्नु पर्यो, जन्मान्तर कम गर्नु पर्यो, परिवार नियोजनका साधनको प्रयोग गर्नु पर्यो, सरकारका नीति तथा कार्यक्रमहरूमा सुधार गर्न पर्यो। अब होइन जनसङ्ख्या एकदमै घटेको छ भनेपछि अब बढाउनु पर्यो, छिटो विवाह गर्नु पर्यो, जन्मान्तर बेसी गर्न पर्यो, छिटो छिटो जन्मनु पर्यो बच्चा बच्ची, परिवार नियोजनका साधनहरूको प्रयोगलाई अलिक व्यवस्थित गर्न पर्यो, सरकारका नीति कार्यक्रमहरूमा सुधार गर्न पर्यो।
एक सन्तान नीति होइन, तीन सन्तान नीति ल्याउनु पर्यो, चार सन्तान नीति ल्याउनु पर्यो। अब अर्थ अप्रत्यक्ष भनेको जनचेतना, महिलाहरूको अवस्था, स्वास्थ्य, पोषण, सुरक्षा, मातृ शिशु, बसाइसराई, जनसङ्ख्या, शिक्षा, गुणस्तरीय जीवनमा ध्यान दिने, यी कुराहरू हाम्रा यहाँ रहन्छन् है। एकछिन है साथीहरू। ल साथीहरू, अब नेपालमा जनसङ्ख्या वृद्धिका कारणहरू, नेपालमा यदि जनसङ्ख्या वृद्धि भएको छ भने के कारणले हुन्छ भन्ने कुरा आयो। उच्च प्रजनन क्षमता, बच्चा जन्माउन सक्ने क्षमता उच्च रहेको छ भन्छौँ हामीले है। त्यसपछि परिवार नियोजनका साधनहरूको कम प्रयोगकर्ता, बेरोजगारी, अर्ध बेरोजगारी, तराईमा अत्याधिक बसाइसराई, सहरी क्षेत्रप्रतिको आकर्षण, महिला सशक्तिकरण, शिक्षाको कमी, अन्धविश्वास, बालविवाह, हेर्नुहोस् त, सन्तानको आर्थिक महत्त्व, धेरै सन्तान भयो भने धेरै कमाउँछन् होइन, वन भैँसी हुनेको वन, छोरा हुनेको धन भन्ने भनाइ छ प्रचलनमा। संयुक्त परिवार बल दल भन्ने सिस्टम अझै पनि रहेको छ। राष्ट्रिय कानुनको अभाव, त्यसलाई पनि लिन सक्छौँ। उच्च बाल मृत्यु दर, जति जन्मे मरिहाल्छन्, ए जन्माइदिउँ भन्ने हुनसक्छ। महिला सशक्तिकरणको अभाव, त्यो कुरालाई हामी लेख्छौँ। नेपालमा जनसङ्ख्या वृद्धिका कारण भनेपछि यसरी धेरै कुराहरू राख्छौँ हामीले है। अब हिजो सोधेको थिएँ म तपाईँहरूलाई, जनसाङ्ख्यिकी लाभांश भनेको के हो र जनसाङ्ख्यिकी लाभ भनेको के हो भन्ने शब्द आउँछ। त्यही हो सक्रिय जनसङ्ख्या बढ्नु, आश्रित हुने जनसङ्ख्याको तुलनामा उत्पादनशील जनसङ्ख्याको उमेर समूहको अनुपात बढी हुनुलाई बोनस भनिन्छ। बढी भनेको बोनस। यो सक्रिय जनसङ्ख्या बढी भएको अवस्था हो। पछिल्लो जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहका जनसङ्ख्या 61.96% रहेका छन्, जहाँ मृत्युदर र जन्मदर तीव्र रूपमा घट्दो क्रममा हुन्छ। निष्क्रिय जनसङ्ख्याको वा आश्रित दर घट्न गई उत्पादनशील उमेर समूहको जनसङ्ख्याको अनुपात वृद्धि हुनुलाई जनसाङ्ख्यिकी लाभांश भनिन्छ। एउटै शब्दमा भन्दाखेरि उत्पादनशील जनसङ्ख्या बढ्नु जनसाङ्ख्यिकी लाभांश हो भनेर भन्छ है। ल, नेपालको जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू भनेको छ। अगाडि यहीँनिर जनसङ्ख्या बढ्नुका कारण पढियो, अब यहीँनिर फेरि जनसङ्ख्या वृद्धि दर कम हुनुका कारण भनियो, यो होइन। यो माथिको प्रश्न चाहिँ जनसङ्ख्या वृद्धिका कारणहरू त हो, जनसङ्ख्या वृद्धि किन भयो भन्ने हो। फेरि क्वेसन बुझ्नु है हजुरहरूले, फेरि यसमा झुक्क्याउँछ फेरि। जनसङ्ख्या वृद्धिका कारण भने माथि पहिला 264 थियो, 291 पुग्यो, 26-27 लाख जनसङ्ख्या कसरी बढ्यो भने जनसङ्ख्या वृद्धिका कारणहरू भने त्यसले। अब तल जनसङ्ख्या वृद्धि दरका कारण भने जनसङ्ख्या वृद्धि दर कम हुनुको कारण भने कति छ? 2058मा कति थियो? 225 थियो। 2058मा 225 थियो। 2068मा कति थियो? 135 थियो। अहिले कति छ? 0.92 छ। ल हेर्नुहोस् त, स्पष्ट छ कुरा, पुरा स्पष्ट छ साथीहरू है। कता छ पर्सेन्ट रहेछ। ल यति छ। माथिको जनसङ्ख्या बढ्नुको कारण वृद्धिका कारणहरू भने तल जनसङ्ख्या वृद्धि दर कम हुनुका कारण भनेको यो बुझ्नु होला है। पहिला 58मा 2.25 थियो, 68मा 1.35 आयो, अहिले 0.92 आयो। यसको मतलब वृद्धि दर त घट्या घटै छ, आखिर जनसङ्ख्या पो बढेको, आकारमा वृद्धि दरमा कमी किन हो भन्ने कुरा आयो। रोजगारीका कारण उच्च शिक्षाको सिलसिलामा प्रजनन क्षमता भएका युवाहरू विदेशी, जुन नेपालमै हुन्थ्यो भने बच्चा जन्माउँथे, उनीहरू विदेश गए, बच्चा जन्मियो, कमै जन्मियो, दर घट्यो। अनि त्यसै थोरै बच्चा जन्माउनु व्यस्त हुन्छ अहिले मान्छे। महिलाहरूको रोजगारीमा संलग्नता बढ्दै जानु, बिहान 8:30देखि 5:30, 6:30, 10देखि बेलुका 6 बजीसम्म काम गर्नुपर्छ, काममा व्यस्त होइन्छ, त्यसै थोरै बच्चा जन्माउनुपर्छ भन्ने चेतना छ, जनचेतना छ, शिक्षा छ। गर्भपतनलाई कानुनी मान्यता दिइनु, त्यसले गर्दा पनि बाध्यात्मक हिसाबले बच्चा जन्माउनु परेन। बाल विवाह, बहुविवाह, अनमेल विवाहमा कमी हुनु, यस्ता कुराहरूमा घटेका छन्। छोराछोरीमा विभेद कम हुँदै जानु। पहिला पहिला छोरालाई मात्रै महत्त्व दिने, 6वटा छोरी हुन्जेलसम्मलाई पनि जन्माएको जन्माइ गर्ने है, 7वटा 8वटा छोरी हुन्जेलसम्म जन्माएको जन्माइ गर्ने, छोरा नजन्मेसम्म नरोकिने, अझ हुँदा हुँदा अर्को विवाह गरेर पनि जन्माउने, त्यस्तो संस्कार थियो। अहिले छोराछोरी भन्ने विभेद छैन, छोरीको माया हुन्छ बढी होइन, छोरीहरू अलिकति इमान्दार हुन्छन् भन्ने हुन्छ भनाइ, त्यस्तो रहेको छ है। त्यस्तै गरी शिशु तथा बाल मृत्यु दर घट्दै जानु। पहिला पहिला जन्मिन्थे, केही रोगहरू लाग्थ्यो, बच्चा जति जन्मे, पहिला सामान्य रोग टाइफाइड अनि निमोनिया भएर पनि मर्थे मान्छे, अति धामी झाँक्री फुफा गर्ने, भित्रभित्र रोग निमोनियाले च्यापिसकेका, घ्यार घ्यार गरेर आएको बच्चा बाहिर गरेर खरानी घसेर फु गरिदिन्थ्यो। त्यस्तो गरेर हुन्छ कहिले? सम्भवै छैन। हाम्रो गाउँहरूमा त्यस्तै थियो, तपाईँहरूको गाउँहरूमा छ छैन, अझै पनि छ अहिले कता कता अलिक घटेको, धेरै घटिसक्यो, अहिले 90% घटिसक्यो। भित्र निमोनियाले च्यापिसक्यो बच्चा, टाइफाइड लागिसक्यो बच्चालाई थाहा छैन, दिया छ दिया खरानी जस्तो सोचो। ल हेर्नुहोस् त, हो त्यसैले चेतना बढ्यो अहिले। अनि पहिला जन्मिएकाको ठेगाना हुँदैन थियो भन्ने हुन्थ्यो, जन्मिएकोको ठेगाना नभइसकेपछि जति पनि जन्मिने भयो, अहिले जन्मिएकोको ठेगाना हुन्छ भन्ने छ है। शिक्षा स्वास्थ्य सुविधा हरेक कुरा छ। अरू कुराहरू शिक्षा स्वास्थ्य सुविधा एकदमै खर्चिलो छ अहिले। अब जन्माएर के गर्नु साथीहरू, पाल्नु पर्यो, हुर्काउनु पर्यो, पढाउनु पर्यो। एउटै बच्चाको फी कति महँगो हुन्छ, एउटा बच्चालाई 12-15 हजारले हुन्छ भने तिनवटा बच्चा भएपछि 40,000 पुग्छ। अनि मान्छे फसाद भएन, कसरी तिर्नु त्यत्रो पैसा। एउटा बच्चा भने एउटै कोठा भए पुग्यो, तिनवटा बच्चा चाहिँ फ्ल्याटै लिनु पर्यो। अनि मान्छे फसे, एउटै कोठा 5 हजारले 6 हजारले 8 हजारले पुग्छ, तिनवटा कोठा 25,000 पर्छ। अहिले सोचे मान्छेले स्वास्थ्य सुविधा अन्त बिरामी भयो भने त सकियो जिन्दगी। शिक्षा त्यस्तै महँगो, स्वास्थ्य त्यस्तै महँगो, अनि अर्को लवाइ खुवाइका कुराहरू त्यस्तै महँगा छन्। अनि त्यसैले गर्दा अब सानो परिवार सुखी परिवार भन्ने मान्यताले अहिले प्राथमिकता पाएको छ। अनि ज्ञान विज्ञानको कमाल पनि हो यो, होइन, त्यो भन्छौँ हामीले है। अब जनसङ्ख्या वृद्धिका प्रभावहरू, जनसङ्ख्या बढ्यो भने केही राम्रा प्रभाव पनि छन्। स्रोत साधनको अधिकतम परिचालन हुन्छ, प्रयोग हुन्छ, निर्माणका कार्यहरू धमाधम हुन्छन्, जनशक्ति उपलब्ध हुन्छ, विकासको लागि दक्ष जनशक्ति हुन सक्छ, सिप पुँजी र प्रविधिको विकासमा सहयोग हुन सक्छ। यस्ता यस्ता कुराहरू हामीले लेख्छौँ है। नकारात्मक प्रभाव भन्ने हो भने गरिबी, बेरोजगारी, असमानता वृद्धि, प्राकृतिक स्रोत साधनको अधिकतम दोहन, सार्वजनिक सेवा प्रवाहमा अधिक चाप हुने हुँदा कठिनाइ हुने। ल हेर्नुहोस् त, मान्छे बढी भयो भने तपाईँलाई थाहा छ नि, अव्यवस्थित बसोबास हुन्छ, अव्यवस्थित सहरीकरण हुन्छ, असुरक्षा हुन्छ, प्रदूषण हुन्छ, खाद्यान्नको अभाव हुन्छ, कुपोषणको समस्या बढ्छ, धेरै समस्या छन् नकारात्मक प्रभावहरू। सकारात्मक भन्दा नकारात्मक धेरै प्रभाव छ। परीक्षामा आउँदाखेरि तपाईँहरूलाई जनसङ्ख्या वृद्धिका नकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ, त्यो बुझ्छौँ हामीले है। अब नियन्त्रणका उपायहरू, जहाँ प्रभाव हुन्छ, जहाँ समस्या हुन्छ त्यसलाई उल्ट्याउँछौँ। केही चेतनामूलक कार्यक्रम, नीति तर्जुमा गर्ने कुराहरू, सङ्गठनात्मक व्यवस्थाका कुराहरू, केही कार्यक्रमगत व्यवस्थाहरू, सानो परिवार सुखी परिवार, बसाइसराई प्रवृत्तिमा नियन्त्रण गर्ने, खुल्ला सिमानाबारे कडाभन्दा कडा कानुनी व्यवस्था गर्ने, अन्धविश्वास निर्मूल पार्ने, सानो परिवार सुखी परिवारको धारणा अभिवृद्धि गर्ने, यस्ता कुराहरू भनिन्छ है। अब अर्को रहेको छ साथीहरू यसमा नेपालमा जनसङ्ख्या व्यवस्थापनका लागि गरिएका प्रयासहरू भन्यो भनेपछि यो हजुरले हेर्नु होला है। नीतिका कुराहरू, संस्थाका कुराहरू, केही कार्यक्रमका कुराहरू छन् यति। र 15औं योजनामा जनसङ्ख्या भन्यो भनेपछि उत्पादनशील जनसङ्ख्या जनसाङ्ख्यिक स्रोत भनेको छ। उद्देश्यहरू तीनवटा रहेका छन्, आयु बढाउने, जनसङ्ख्याको लाभ, जनसाङ्ख्यिक लाभांश सदुपयोग गर्ने, लास्टमा जनसङ्ख्या सम्बन्धी अध्ययन अनुसन्धानलाई संस्थागत गर्नु पनि यसका उद्देश्य भन्छौँ हामीले है। त्यस्तै गरी यसका केही रणनीति तथा कार्यनीति रहेका छन्, यो हेर्नु होला हजुरले। अब थोरै सहरीकरणको कुराहरू सेयर गरौँ। सहर भनेको के हो? सुविधायुक्त क्षेत्र भनेको सहर हो है, जहाँ सामाजिक पूर्वाधारको विकास भएको, पर्याप्त अवसरहरू भएको, बृहत्तर जनसङ्ख्याको बसोबास भएको, तुलनात्मक रूपमा ग्रामीण क्षेत्रभन्दा बढी आर्थिक क्रियाकलाप भएको उन्नत प्रकृतिको बस्ती हो सहर। जुन सहर आधुनिक बन्ने प्रक्रिया हो सहरीकरण। अब सिधै हामी सहरीकरणमा गइहाल्छौँ। हामीलाई चाहिने भनेको सहरीकरण हो। सहरीकरण भन्नाले सामान्यता मानवीय सेवा सुविधा तथा विकास निर्माणका पूर्वाधारहरूको अवस्था व्यवस्था भएको स्थानलाई बुझिन्छ, जहाँ शैक्षिक स्वास्थ्य सुविधा, शैक्षिक अवस्था, स्वास्थ्य सुविधा, रोजगारी आदि बढी अवसरका कारण धेरै मानिसहरू बसोबास गर्दछ। त्यो पहिलो बुझ्छौँ हामीले। लास्टमा यो सहर निर्माण हुने प्रक्रिया हो। यो कुनै पनि क्षेत्र सहरको रूपमा विकसित हुने प्रक्रिया हो। एउटा शब्दमा एउटा लाइन भन्दाखेरि ग्रामीण जनसङ्ख्या र भूभाग, सहरी जनसङ्ख्या र भूभागमा आबद्धीकरण हुने, आबद्ध हुने व्यवस्थालाई, हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। ग्रामीण भूभाग र जनसङ्ख्या सहरी भूभाग र जनसङ्ख्यामा आबद्ध हुने कार्यलाई, प्रक्रियालाई सहरीकरण भनिन्छ। सहरमा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, सेवा सुविधा, सरल सहज पहुँचको व्यवस्था हुने गर्दछ। त्यो भन्छौँ हामीले है। ग्रामीण जनसङ्ख्या र भूभाग सहरी जनसङ्ख्या र भूभागमा परिणत हुने कार्यलाई, प्रक्रियालाई सहरीकरण भनिन्छ। अब तपाईँलाई एउटा यसलाई इक्जाम्पल दिन्छु हजुरहरूलाई। सहरी जनसङ्ख्या पहिला कति थियो नेपालमा भन्दाखेरि 15-17% थियो पहिला, अहिले 66.08% पुगेको छ। किन? नगरपालिकाले, नगरपालिका नगरलाई के भन्यो त सहरीकरण भन्ने, नगर कि सहर, सहर कि नगर भन्ने भयो। त्यो गर्दा त 753वटा स्थानीय तह छन्, यत्रो नगरपालिका रहेका छन्, 460 276 होइन हो। त्यसैले गर्दा जुन नगरपालिका हुँदै, नगरपालिका भने के हो त भन्दा गाउँ त्यही हो, मान्छे तिनी हुन्, ठाउँ त्यही हो, तर भन्यो नगरपालिका। त्यसो यसो डिफाइन गरौँ। अब ग्रामीण भूभाग र जनसङ्ख्या सहरी भूभाग र जनसङ्ख्यामा आबद्ध हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। सकिहाल्यो है, यसो बुझ्छौँ। अब नेपालमा सहरीकरणका कारणहरू, किन सहरीकरण भयो त? नगरपालिका घोषणा गर्यो, सहरप्रति आकर्षण बढेर जानु, आर्थिक वृद्धि र विकास हुन्छ, त्यो परिचायक हो, अलिक बढी रोजगारीका अवसरहरू पनि वृद्धि हुन्छ, विद्युत, यातायात, सडक, खानेपानी पूर्वाधारहरूको विकास हुन्छ, जनसङ्ख्या वृद्धि र बसाइसराई हुन्छ, औद्योगिकरण हुन्छ। यसरी चाहिँ सहरीकरणका कारणहरू हुन्छ। यो लेख्छौँ है। अब परीक्षामा आउने क्वेसन यो हो, सहरीकरणको प्रभाव उल्लेख गर्नुहोस् भन्ने यो क्वेसन तपाईँहरूलाई आउँछ। सहरीकरणको प्रभाव, सहरीकरणको प्रभाव भन्यो भने सकारात्मक प्रभाव हुन्छ, केही पोजिटिभ, जस्तो आर्थिक आय आर्जनहरूका अवसरहरू हुन्छ, रोजगारी र स्वरोजगारीको अवसरहरू हुन्छ, पूर्वाधार विकास हुन्छ, सडक, यातायात, विद्युत आदि, शिक्षा स्वास्थ्य हुन्छ, तीव्र परिवर्तन हुन्छ, कृषिबाट गैर कृषितर्फ, राजनैतिक स्वतन्त्रता हुन्छ। यो राजनैतिक स्वतन्त्रता मैले भन्नै पर्दैन, सहरमा एकदम फ्रिडम हुन्छ, ओल्नु घर पल्नु घर चिन्जानु हुँदैन, जसले जहाँ भोट हाल्छ हाल्छ। गाउँहरूमा पुर्खौँदेखिको यसको सन्तान काङ्ग्रेस, यसको सन्तान एमाले, यसको सन्तान माओवादी, त्यो पछाडिको सन्तानहरूले राजनीति चेन्ज गर्न खोज्दाखेरि पनि त्यो जिनले भित्रबाट त्यही हो भनेर टिका लगाइहाल्यो। गाउँहरूमा भन्छ नि साथीहरू, यो पताकी नेताहरू, इज्जतै नभएका नेताहरू, यी माथिका नेताहरूलाई पो लाज छैन, इज्जत छैन। गाउँका वास्तविक कार्यकर्ताहरूले अह म दल चेन्ज गरेँ भने त इज्जतै जान्छ, जात गइयो मेरो, त्यस्तो शब्द बोल्छ। पहिला पहिला कहिले अलि पहिल्यै 15-16 वर्ष अघि चुनावमा प्रचारमा कहिले काहीँ हिँडियो कसैको, त्यस्तो बेला हामीले फरक अपोजिसन राख्ने मान्छेलाई फकाउन जाँदा यता भोट हाल्नु पऱ्यो हजुर भन्दा नै मेरो जातै जान्छ, मार्ने भए मार मलाई कुट, ल हेर्नु कति कठोरता छ। तर सहरमा त्यो हुँदैन। बालेन शाह मेरो गाउँबाट उठ्थ्यो भनेपछि मुस्किलले 200 भोट ल्याउँथ्यो। बालेन शाह मेरो नगरपालिकाबाट उठ्थ्यो भने मुस्किलले 200, यो ट्याबाले कसले दिन्छ भन्थ्यो होला गाउँमा, एउटा गजेडी आएछ भन्थ्यो होला। तर सहरका मान्छेले उसको भिजन बुझे, गाउँका मान्छेले भिजन सिजन केही छैन, भिएमओजी भन्छ नि, भिजन मिसन अब्जेक्टिभ्स गोल्स strategy केही छैन, जो छ पहिलेको त्यस्तो हुन्छ। हो त्यसैले राजनीतिक स्वतन्त्रता हुन्छ, पेसामा तीव्र परिवर्तन हुन्छ, सहरमा शिक्षा स्वास्थ्यको सुविधा पनि हुन्छ, पैसा तिर्नुपर्छ र हेर्नुहोस्, पूर्वाधार विकास, सडक यातायात काठमाडौँ पोखरा नेपाल हुन्छ, सुकेको सडकहरू सल ल ल ल हेर्नुहोस् त, पिच गरे पनि हुन्छ।
आर्थिक आय आर्जनका अवसरहरू पनि हुन्छन् सहरमा। केही नभए पनि मकै किनेर गाउँबाट पहाड मकै ल्याउन खाजा भुटेर पनि बेच्न सकिन्छ, मकै पोलेर पनि बेच्न सकिन्छ, चटपटे बेच्न सकिन्छ। हेर्नुहोस् भने केही आय आर्जन पनि हुन्छ। यसरी घुमाएर पढ्नु है। अब नकारात्मक अब प्रभाव भनेपछि अब सहरमा रोजगारीका अवसर त भनियो न्यून हुन्छ, न्यून वेतनबाट गर्न पर्छ। शिक्षा स्वास्थ्य भनियो अगाडि माथि अत्याधिक चाप पर्छ, बच्चा भर्ना गर्ने ठाउँै हुँदैन, भर्ना गर्नु त मुस्किलले 40-50 हजार भर्ना फी, पहिले भर्ना फी गरेर के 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 भनेर होइन, त्यस्तो महँगो छ। पूर्वाधारमा मानिसको चाप बढ्ने, सामाजिक वृद्धि हुने, चोरी, हत्या, हिंसा, लुटपाट हुन्छ। जमिनको खण्डीकरण, कृषि भूमि गैर कृषिमा परिणत हुन सक्छ। वातावरण प्रदूषणमा वृद्धि, प्राकृतिक स्रोत साधनमाथिको अत्याधिक दोहन हुन सक्छ। भिडभाड, कोलाहल, अव्यवस्थित सहरीकरण होइन, प्रदूषण, फोहोर मैला, त्यो लेख्छौँ हामीले है। अब बसाइसराईको बारेमा थोरै कुराहरू सेयर गरौँ। बसाइसराई भनेको के हो? आफ्नै भाषा बनाउने, परम्परागत रूपमा बस्दै आएको थात स्थायी वा अस्थायी रूपमा छोड्ने कार्यलाई बसाइसराई भनिन्छ। अथवा परापूर्वदेखि बस्दै आएको स्थान छोडी गन्तव्य स्थलमा पुग्नुलाई बसाइसराई भनिन्छ। बसोबास गरेको स्थान छोडी गन्तव्य स्थलमा पुग्नुलाई बसाइसराई भनिन्छ भन्छौँ हामीले। यहाँ लेखिएको छ लास्टमा, बसाइसराई हुनका लागि भौगोलिक क्षेत्र र बसोबास परिवर्तन हुनुपर्छ। बसाइसराई एक भौगोलिक क्षेत्रबाट अर्को क्षेत्रमा सर्ने प्रक्रिया हो। बसाइसराईमा व्यक्तिले अस्थायी वा स्थायी रूपमा आफ्नो बसोबास परिवर्तन गर्छ। बसाइसराईमा व्यक्तिले उच्च स्तरको जीवनयापनको आशा लिएर बसोबास परिवर्तन गर्छ। कसैले बसाइसराई गर्यो भने केही न केही आशा लिएर गरेको हुन्छ। बसाइसराई विभिन्न दिशामा हुने गर्दछ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, विभिन्न क्षेत्रमा हुने गर्दछ, विभिन्न प्रदेशमा हुने गर्दछ, विभिन्न राज्यमा हुने गर्दछ। यसका प्रकारबाट लेख्नुहोस् है, लेख्न सक्छौँ हामीले। बसाइसराई सम्बन्धी कन्सेप्टहरू, बसाइसराईको धार, यो परीक्षामा आउन सक्छ तपाईँ झुक्क्याएर है। बसाइसराईको कन्सेप्ट अवधारणा भन्यो भने के लेख्ने हामीले भन्ने कुरा गर्न सक्छ। बसाइसराईको धार, धार भनेको कतातिर, उत्पत्ति स्थानबाट गन्तव्य स्थानतिर कतातिर त्यो धार, प्रदेश प्रदेशबाट स्थानीय स्थानीय, पहाड पहाड लेख्छौँ हामीले, कुन धारमा हो। अर्को बसाइसराईको अन्तराल, धार, अन्तराल र गन्तव्य। हेर्नुहोस् साथीहरू, बसाइसराईको धार थियो, प्रवृत्ति कता थियो, गाउँबाट सहरतर्फ, सहरबाट सहर। बसाइसराईको धारको उदाहरण हुन्। अब बसाइसराईको अन्तराल भन्यो भने फेरि यो निरन्तर चल्ने प्रक्रिया हो। बसाइसराईको गणनालाई निश्चित समय अन्तरालमा विभाजन गर्नुपर्छ। तसर्थ विशेष अवधिसँग सम्बन्धित बसाइसराईलाई बसाइसराईको अन्तराल भनिन्छ। विशेष अवधिसँग मौसमी बसाइसराई, हिमालमा असाध्यै चिसो भयो, हिउँ पर्यो, मौसमी बसाइसराई त्यो भन्छ है। अर्को छ उत्पत्ति र गन्तव्यको स्थान। बसाइ सर्ने व्यक्तिको उद्गम स्थल र गन्तव्य स्थल हुन्छ। बसाइ सर्नेको प्रवाह हुने स्रोतलाई उद्गम स्थल र बसाइ सर्ने प्रवाह रोकिने स्थानलाई ठाउँलाई गन्तव्य स्थल भनिन्छ भन्छ है। अब गन्तव्य पनि गन्तव्य स्थल बीचको दूरी, अवसर, यातायातको सुविधा र सामाजिक वातावरणले बसाइ सर्नेको सङ्ख्यालाई निर्धारण गर्छ। यसका साथै आकर्षण र विकर्षणका तत्त्वहरूले पनि बसाइसराई प्रभाव पार्छ भन्छौँ हामीले। कसै पढ्ने परीक्षामा बसाइसराईको प्रवृत्ति, बसाइसराई सम्बन्धी कन्सेप्ट भन्यो भने थोरै परिभाषा लेख्ने, त्यसपछि लिएर बसाइसराईको धार कताबाट कता, बसाइसराईको अन्तराल, धार प्लस अन्तराल, उत्पत्ति र गन्तव्यको स्थानले भन्छौँ हामी। परम्परागत रूपमा बसोबास हुँदै आएको स्थानलाई उत्पत्ति र सो स्थान छोडेर पुग्ने स्थानलाई गन्तव्य। पहिला दैलेखका मान्छेहरू सुर्खेत आएर बस्छन्, रुकुमका मान्छेहरू दाङ आएर, सुर्खेत आएर, नेपालगञ्ज आएर बस्छन्। उत्पत्ति आफ्नो ठाउँ भयो, गन्तव्य जुन ठाउँमा आएर बसेका छन् त्यही भयो। यसरी बुझ्छौँ हामीले है। अब बसाइसराईका विशेषताहरू भन्ने छ। बसाइसराईका विशेषता भनेको प्रायः उमेर समूहको आधारले पनि बसाइसराई हुन्छ। विश्वव्यापी रूपमा 74% बसाइ सर्ने मानिसहरू प्राय 20 देखि 34 वर्षका उमेर समूहका हुन्छन्। साथीभाइको लहै लहै, श्रीमतीको लहै लहै, नातेदारहरूको लहै लहै लागेर सुविधाको खोजीले हरेक हिसाबले 20 देखि 34 वर्ष उमेर समूहका रहेका छन् भनेर भन्यो। यो उमेरमा चिन्ता हुँदैन, ए जहाँ गएर बस्ने त कमाउने हो, खाने हो, रमाउने हो, जमाउने भन्छ नि मान्छेले। कमाउने, रमाउने, जमाउने, अथवा जमाएर बस्ने भन्छ नि, जमाउने, कमाउने, रमाउने भन्छन्। अब पछि बुढेसकाल लाजे मेरै ठाउँमा लगिदेऊ, मेरै गाउँमा लगिदेऊ, उतै जाउँ, आफ्नै गाउँको हावापानी, त्यही माटो प्यारो, टच हुन्छ साथी। यो भौतिक संसार भए पनि चाहिँ हाम्रो चाहिँ हरेक कुराहरू टच माटोसँग जोडिएको छ, अकाट्य हुन्छ। अहिले म कसैले मलाई चन्द्रमामा लिन्छु भन्ला म जाउँला, अमेरिका लैजान्छु भन्ला म जाउँला, तर म जन्मिएको भूमि त्यो वरपरको माटो छोड्न सकिँदैन। हो त्यसैले बसाइसराईको प्रवृत्ति हेर्दाखेरि केही उमेर समूहले पनि प्रभाव पार्छ। अनि बसाइ सर्नेहरूमा पुरुषको बाहुल्यता बढिरहेको छ, महिलाहरूलाई अलि सानो मन हुन्छ, सितिमिति बसाइ सर्दैन, तर महिलाहरूको चाहिँ अलिकति पुरुषहरूको चाहिँ अलिकति सर्ने प्रवृत्ति हुन्छ, त्यो लेख्छौँ हामीले है। यस्तै गरी अरू पनि चाहिँ बसाइसराईलाई सहर गाउँ बिचको अपेक्षित ज्याला दरको भिन्नता, वैकल्पिक अवसरको प्रभाव, यो पनि लिन्छौँ हामीले। अब बसाइसराईका प्रभावहरू भन्यो भने चाहिँ बसाइसराई एक जटिल प्रक्रिया हो। यसलाई निम्नलिखित भागमा विभाजन गरेको पाइन्छ भन्छौँ। एक आन्तरिक र अन्तर्राष्ट्रिय, मैले केही भन्नै पर्दैन, यो भने के हो। अस्थायी र स्थायी मैले पनि भन्न पर्दैन। स्वैच्छिक र बाध्यात्मक यो भन्न पर्छ भने म्यासेज लेख्नु होला। कानुनी र अवैध, सहरी र ग्रामीण, ग्रामीण र सहरी भनेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय, स्वदेशभित्रै या स्वदेश बाहिर। अस्थायी र स्थायी 10 वर्षदेखि माथि वा 10 वर्षदेखि कम। स्वैच्छिक वा बाध्यात्मक आफ्नै हिसाबले जाने वा कतै कुटपिट झै झगडा, पार्टी मिलेन, राजनीति मिलेन, बाध्यात्मक भयो। कानुनी वा अवैध, कानुनी हिसाबले वडा कार्यालयमा गएर बसाइसराई ल्याउने, वडा कार्यालयमा गइसकेपछि त्यो बसाइसराई पेस गर्ने, अर्को बसोबास भइसकेको ल्याउने कार्य, त्यसलाई भन्छ कानुनी हिसाबले है। कानुनको नु यस्तो हुँदैन। ल, अनि सहरी र ग्रामीण अब भन्नै पर्दैन, अहिले बुझिहाल्नुहुन्छ है। ल, बस राष्ट्रिय स्तरमा बसाइसराई भनेपछि आन्तरिक र बाह्य, आन्तरिक र बाह्य छ। बसाइसराईको प्रभाव, बसाइसराईले आर्थिक क्षेत्रमा पार्ने प्रभाव लेख्नुहोस् भनेर के लेख्ने? बसाइसराईले आर्थिक क्षेत्रमा पार्ने प्रभाव भनेपछि आर्थिकका मात्रै लेख्ने, अरूका नलेख्ने। त्यस्तै बसाइसराईले सामाजिक जनसाङ्ख्यिक प्रभाव पार्ने कुराहरू जनसङ्ख्याको बनोट मात्रै लेख्ने। त्यस्तै गरी सामाजिक प्रभाव समाजका कुरा मात्रै लेख्ने। सामाजिक सद्भाव, सहिष्णुता, एकता, रूपान्तरण, परिवर्तन, चेतना हरेक कुरामा प्रभाव पार्छ भन्छ है। अर्को रहेको छ सांस्कृतिक प्रभाव, त्यहाँको भाषा, त्यसको संस्कृति हैन लोप हुँदै जान्छ, उसको सिक्छ कसैले, है त। ग्रामीण सहरी बसाइसराईको प्रतिकूल प्रभाव भन्यो भनेपछि ग्रामीण र सहरी बसाइसराईको प्रतिकूल प्रभाव भन्यो भनेपछि ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा हुने बसाइसराईले गाउँ र सहर दुवैलाई प्रतिकूल प्रभाव पर्छ। एकातिर गाउँ रित्तिन्छ भने अर्कोतिर जनसङ्ख्या घनत्व बढ्दो चाप हुन्छ, जसले दुवैलाई प्रभाव पार्छ, त्यो बुझ्छौँ हामी। अर्को बसाइ सरेर आउने व्यक्तिले असङ्ख्य समस्याहरू सामना गर्नुपर्छ, धेरै समस्याहरू सामना गर्नुपर्छ, त्यो बुझ्छौँ हामीले। सहरमा सुकुम्बासी बस्तीहरूले खुल्ला तथा सार्वजनिक जमिन अतिक्रमण गरेका छन्। त्यस्तै गरी लास्टमा हामीले ग्रामीण सहरी बसाइसराईको प्रतिकूल प्रभाव भनेको अत्याधिक भिडभाड बढ्न गई अपराधका घटनाहरूमा वृद्धि हुन सक्छ है। बसाइसराईका कारणहरू विकर्षण गर्ने र आकर्षण गर्ने, जसले जा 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 भन्छ त्यो विकर्षण। राजनीति तत्त्व मिलेन पार्टी, ए चोर एमाले भन्छ उताबाट, ए त काङ्ग्रेस चोर भन्छ होइन, के के भन्छ के के भन्छ नि, गाउँघरमा अलिक गाह्रो हुन्छ राजनीति। चुनावको बेला जे पनि गर्न सक्छ। आर्थिक तत्त्व, मान्छे बेरोजगारी समस्यामा छ, गरिबी बढाबढी छ, व्यापार व्यवसायको अभाव छ, कुद्नु पर्यो नि अब व्यापार गर्न, रोजगारी खान पर्यो होइन, घर परिवार पाल्न पर्यो, पैसा कमाउनु पर्यो। सामाजिक तत्त्व, समाजको शिक्षा, स्वास्थ्य, चेतना कस्तो छ त्यसमा भर पर्छ। त्यस्तै प्राकृतिक तत्त्व, हुच्छे बाढी पहिरोले कहाँसम्म, मरुभूमिकरणले कहाँसम्म असर गर्यो, वातावरणीय तत्त्व, वातावरण प्रदूषण, फोहोर मैला व्यवस्थापन, ती कुराहरू लेख्छौँ हामीले। जनसङ्ख्या वृद्धि, सेवा प्रवाहमा कठिनाइ, खाद्यान्नको अभाव, कष्टकर ग्रामीण जीवन, मनोरञ्जनको स्थान होइन अभाव, हरेक कुराले गर्दा विकर्षण हुन्छ, मान्छे त्यो बस्न चाहँदैन। अब त्यही विकर्षण गर्ने चिज एकातिर थियो भने त्यही चिज आकर्षण हुन्छ, त्यही जस्ताको तस्तै सारेको छु मैले, अझै हेर्न सक्नुहुन्छ है। अब तपाईँलाई परीक्षामा झुक्क्याउने क्वेसन यो हो कि बसाइसराईका असरहरू, यो तपाईँलाई होमवर्क कस्तो लेख्नुहुन्छ, बसाइसराईका असरहरू भनेपछि तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ, त्यसमा कस्ता असर पर्छन्, सकारात्मक र नकारात्मक। तपाईँ कहाँ पुग्दै हुनुहुन्छ गन्तव्य, त्यो गन्तव्य स्थानमा हुने सकारात्मक र नकारात्मक, त्यसले हामीले दुईटै तरिकाले बुझ्छौँ। सामान्य उदाहरण भन्दाखेरि म मेरो गाउँ छोडेर बसाइसराई गरेँ भने मेरो उद्गम भयो, त्यो उत्पत्ति स्थलका मैला कम हुने भयो, वातावरण चाहिँ सन्तुलित, पर्यावरणीय सन्तुलन हुने भयो। त्यसमा म त्यसपछि जहाँ आउँछु त्यसको केही नकारात्मक वा सकारात्मक भन्न सक्छौँ हामीले। त्यसको भने चार तरिका लेख्ने हामीले, आउने ठाउँका दुईटा, पुग्ने ठाउँका दुईटा, परीक्षामा आउँछ, सहज गर्नुपर्छ है। अब बसाइसराईलाई व्यवस्थित गर्ने उपायहरू भन्यो भनेपछि बसाइसराई सम्बन्धी नीतिको उचित प्रबन्ध, खुल्ला सिमाना नियन्त्रण गर्ने, औद्योगिकरण, अवसरको विकेन्द्रीकरण होइन, सेवा प्रवाहका बिन्दुहरूलाई बढाउने, सुरक्षित एकीकृत बसोबास नीति अवलम्बन गर्ने, जताभावी र अनियोजित हुने छ यो नमिलेको हुन, जताभावी सहरीकरणमाथि पूर्ण प्रतिबन्ध लगाउने कुराहरू है, जताभावी सहर घोषणा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने कुराहरू, सेवा सुरक्षित एकीकृत बसोबास नीति अवलम्बन गर्ने कुराहरू, यो सबै कुराहरू यसलाई व्यवस्थित गर्ने उपायहरूमा पर्दछन् है। ल, यो लेख्छौँ हामीले। अब हाम्रो टपिक वातावरण मामिला र ज्वलन्त विषय छ, त्यो चारवटा क्लास हुन्छ, दुईटा एउटै क्लासमा सकिँदैन। चारवटा क्लास भएपछि 17, 18, 19, 20 गते नै सकिन्छ, 21 गते इक्जाम छ। त्यसैले गर्दा साथीहरू तपाईँहरूले सल्लाह गर्नुहोला, त्यो हाम्रो पढाइ सेवालाई फोन गरेर, नत्र भोलि बिहान 5 बजे पनि क्लास राख्नु। भोलि बिहान र बेलुका गरेर वातावरण सकिन्छ, पर्सि बिहान र बेलुका गरेर ज्वलन्त सकिन्छ। परीक्षा आइसक्यो होइन, बिहान पनि गरौँ भनेर अस्मिताजीले लेख्नु भएको छ। के छ अरू सबै साथीहरूको राय पनि बुझौँ, नत्र बिहान र बेलुका गरौँ, नत्र इक्जामसम्म सकिँदैन है। अस्ति र के अरे हाम्रो पढाइ सेवाले एक हप्ता जस्तो बन्द गर्यो, अनि म 2 दिन बिदामा आएको थिएँ, भएन, यो सक्नुपर्छ कोर्स। भोलि बिहान तपाईँहरू ठिक 5 बजे आउनु, बिहान केही पर्छ फेरि हतार गर्न पाइन्न, म त हतार गर्दिनँ, बरु डबल पढाउँछु, हतार मरिगयो गर्नु, एउटा क्लास 1 घन्टादेखि बढी गर्नै मिल्दैन अनलाइन क्लास। त्यसैले बिहान र बेलुका गऱ्यौँ भने चाहिँ हामीले पर्सि बेलुका कोर्स सकिन्छ, हजुरलाई ठिक्क टाइममा सकिन्छ। अब तपाईँलाई यसका विषयमा केही कन्फ्युज हरेक कुराहरू हुन्छ भने चाहिँ भिडियो छ, हजुरले भिडियो हेर्न सक्नुहुन्छ। यो हाम्रो क्लासको भिडियो, हाम्रो क्लास बाहेकको अरू भिडियो चाहिन्छ भने चाहिँ मेरो के अरे युट्युब च्यानलमा अपलोड गरिदिएको छु, बरु यसो लाइक कमेन्ट हानिदिनु होला हजुरहरूले, त्यो कुरा राम्रो हुन्छ है। त्यसमा तपाईँको साथ सहयोग यसमा आइएको छ, अझै अगाडि बढिएला। मैले तपाईँलाई आशीर्वाद दिने हो, तपाईँले मलाई दिने हो। त्यसैले ल भोलि बिहान ठिक 5 बजे क्लास सुरु हुन्छ, वातावरण खण्ड सुरुवात गर्छौँ, बेलुका हाम्रो अर्को हुन्छ है। यहाँ दिपकजीले ह्यान्ड गर्नुभएको, दिपकजी
Hello hello
hello
hello, good evening sir.
जी, मैले सुनिरहेको छु तपाईँको आवाज।
सर यो के अरे बिहान र बेलुका पढेर चाहिँ सर अब 20 गतेसम्म 19 गते सकेर सर एक दिन चाहिँ यसो यो कपी सपी पनि यसरी लेख्ने भनेर चाहिँ डेमो पनि गर्नुभयो सर।
गुड इभिनिङ। मैले त तपाईँहरूलाई हप्तामा 3 चोटि गरिदिन्छु भनेकै थिएँ, खै पढाइ सेवाले त्यो क्लासै राखेन, मैले भनेकै थिएँ। अब त्यसो कुरा नगरौँ ल, ठिक छ, भोलि बिहान आउनु होला, क्लास बिहान हुन्छ, टाइम बच्यो भने तपाईँलाई म त्यो रिटर्न क्लास पनि आइडिया दिउँला है त।
एक दिन एउटा क्लास चाहिँ लिनु पर्यो सर। अब यो रिटर्नको आइडिया क्लासको आइडिया लानु पर्यो यसरी
होइन, यस्तो गर्नु बाबु, यस्तो बिहान र बेलुका सक्यो भने चाहिँ तपाईँलाई यस्तो बिहान बेलुका सक्यो भने दुईवटा तिनवटा क्लास जहिलेसम्म भ्याइन्छ 19-20 गतेसम्म लिइदिन्छु म है। म एकदम विद्यार्थीलाई प्यार गर्छु। ठिक छ, केही छैन, लिउँला। भोलि बिहान आउनु, बिहान पनि हुन्छ बेलुका पनि हुन्छ, पर्सि सकौँ, बाँकी रहेको समय हामी लिउँला है।
सर यो तयारीको लागि अलिकति यसरी लेख्ने भन्ने आइडिया भयो चाहिँ अलिक सजिलो हुन्थ्यो भनेर।
ल ल ल बाबु, ल म हालिदिन्छु।
म बरु तपाईँहरूलाई चाहिँ भोलि बिहान 5 बजे आउनु, भोलि बिहान 5 बजे क्लास सक्ने बित्तिकै एउटा सेट दिन्छु, भोलि दिनभरि एउटा सेट गर्ने, आफ्नो पनि इक्जाम हुन्छ अनि फिडब्याक गर्नु, त्यसो भोलि बेलुका फिडब्याक प्लस क्लास गर्ने है।
हस्।
ल साथीहरू, आज क्लास यति गरौँ, भोलि बिहान ठिक 5 बजे आउनु होला। अब त्यहाँ पढाइ सेवाको साथीहरूले सुन्नु भएको छ छैन, उता पनि खबर गर्नु होला हजुरहरूले। मेरो कोअर्डिनेसन भएको छैन अहिले, तत्काल योजना गरियो, म पनि गरौँला।